भिटेनलाई डन्ठेले जेल कोच्यो तिहारकै मुखमा।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हौ।
दशैंमा यसरी टीका लगाएर फोटो सेयर गरेका समीर घिसिङले तिहारमा सायद यसरी टीका लगाउन पाउँदैन होला, किनकि उनलाई नेपाल सरकारले तिहारकै मुखमा जेल कोचेको छ। कारण उनले एक गीतमा प्रहरीलाई डन्ठे भने रे।
यस्तै त हो नि ब्रो भन्ने टाइटल दिएर गीत निकाल्नु भएको रहेछ युट्युबमा तथा अनि के अरे सोसल मिडियामा त्यो गीत आएछ। त्यो गीतको कन्टेन्ट हेरिसकेपछि हामी सबै सुसंस्कृत नेपाली समाज को कुनै पनि फ्यामिलीले, चाहे त्यो जतिसुकै मोडर्न फ्यामिली किन नहोस्, त्यो मोडर्न फ्यामिलीकोमा रहेका परिवारका सदस्यहरूले बसेर हेर्न सक्ने, नहेर्न सक्छ, नपचाउन सक्छ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हौ। यो केही सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसके हेर भोटेको छोरा।
अहिले उनलाई जावलाखेलबाट पक्राउ गरिएको महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। उनको पछिल्लो खुबै हिट भएको गीत हामी त यस्तै हो नि ब्रोमा भएका शब्दहरूप्रति आपत्ति जनाउँदै भिटेनलाई पक्राउ गरिएको प्रहरी महाशाखाले जानकारी दिएको छ। उनले हालै नेपाल प्रहरीको असैको पोसाक लगाएर चुरोट खाइरहेको तस्बिर फेसबुकमा पोस्ट गरेका थिए। साथै गीतमा प्रहरीलाई डन्ठे भनेका थिए।
त्यस्तो किसिमको गम्भीर अश्लील प्रयोग भएको त्यो भिडियो प्रकाशन भएको भएर एउटा समाजलाई एउटा दूषित वातावरण फैलाउने, समाजलाई नै दूषित दिशातर्फ फैलाउने जुन किसिमको एउटा त्यो भिडियोमा के अरे प्रसारण भएको गीतले सन्देश दिन्छ।
अझ सुरु नै चुरोट भन्ने बोलको गीतबाट गरेका र अहिले खुबै चर्चित रहेको यस्तै हो नि ब्रो गाउने गायकको जीवन पनि त्यस्तै छ। लफडै लफडा, स्टेजमा गाउँदा सधैँ लफडा। अनि अहिले उनलाई पुलिसले समातेको छ तिहारको मुखमा।
सिमसिमेमा च्यालेन्ज हान्नेहरूलाई, सिमसिमे उडाउने मान्छेलाई न्यु खोज्ने है अब।
त्यो अहिले नेपाली समाज जङ्गली त होइन, गाउनै नपाउने भनेर हामीले भनेका छौँ र। तर मेरो प्रश्न छ, तपाईँले इङ्गित गरेको कुरा हो भने के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न। अराजकता होइन, अनुशासन पनि चाहिएको हो, जसभित्र हामी जे भन्छौँ त्यही गरेर, हामीले उठ भने उठ, बस भने बस, हामीले भनेका होइनौँ नि। अब कसैलाई एकदमै नगर्नु भनेकै कुरा नगरिकन नहुने हो भनेदेखि त मान्छे जलाएर मारेको पनि ठिकै छ, जिउँदै भट्टामा हाले पनि ठिकै छ, अरूका छोरीचेली झम्टिया पनि ठिकै छ, मनपरी बोल्या पनि ठिकै छ, भ्रष्टाचार गरे पनि झन् राम्रै भयो, बहादुरीपूर्ण कार्य भयो। के गर्न हुने के गर्न नहुने, हामीले लिएर आएको डेमोक्रेसी अराजकताको निम्ति होइन। अनि नाङ्गै हिँड्न पाउने स्वतन्त्रता चाहिँ हुनुपर्छ भनेर हिँडेपछि त समात्नै पर्यो नि। जब तपाईँले गरेका कामले अर्कोले आँखा छोप्नुपर्छ।
उनका गीत स्वच्छन्दवादी हुन्छन्, कतिपयले त्यसलाई छाडा गीत पनि भन्छन्। अहिले उनको गीतको बोलको कारणले पक्राउ गर्नुलाई मानिसहरूले अभिव्यक्ति स्वतन्त्रताको हनन भनेका छन्। अब तपाईँले खोजेको भिडियो। लामो समयदेखि भिटेनको परिचय भिडियो बनाउन आनन्द नेपाल च्यानलका दर्शकहरूले अनुरोध गर्नुभएको थियो। अहिले मदन राईले भिडियो बनाउन अनुरोध गर्नुभएको छ भने त्यस्तै गरेर किरण सिवाङ राई अनि न्यू अपडेट टिभीले, त्यस्तै सुरज भण्डारीले पनि भिटेनको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको थियो। अनुरोध गर्ने र तपाईँहरूको लागि प्रस्तुत छ भिटेनको परिचय। भिटेन भनेर चिनिने अहिलेका चर्चित ऱ्याप गायक हुन् समीर घिसिङ। उनी नेपाली हिपहप क्षेत्रका चर्चित र मन पराइएका ऱ्यापर हुन्। खासमा भिटेन भनेर धेरैजनाले चिन्ने उनलाई समीर हुन् भनेर धेरै कमले चिन्दछन्। आजभन्दा 22 वर्ष अघि अर्थात् सन् 1997मा रौतहट जिल्लाको चन्द्रनिगापुर भन्ने ठाउँमा जन्मेका घिसिङलाई उनका साथीले भिटेन भन्ने नाम जुराइदिएका थिए।
घरको जेठो सन्तान भिटेनका दुईजना बहिनीहरू छन्। एसएलसी पछि र्याप गाउन सुरु गरेका घिसिङलाई उनको बाबाले काम गर्न भनेर काठमाडौँ पठाएका थिए। उनले काठमाडौँमा आफ्ना काकाको पेन्टिङ स्कुलमा पेन्टिङ सिकेर त्यहीँ काम गर्न थालेका थिए। गाउन भन्दा पनि सुरुमा नृत्यप्रति आकर्षित भएका भिटेनलाई हिपहप नृत्य खुबै मन पर्थ्यो। उनले ऱ्यापर गिरीश खतिवडा तथा एन्ड्रीका ऱ्यापहरूमा नृत्य सिक्ने गर्दथे। ऱ्यापप्रतिको उनको चाख र आकर्षणपछि उनी आफैले गाउने कोसिस गर्न थाले। यसै क्रममा उनले चुरोट शीर्षकको एक गीत गाएर फेसबुकमा हालेका थिए। अप्रत्याशित रूपमा सो गीत भाइरल भयो। त्यस गीतको सफलताबारे उनी भन्छन्, मै छक्क परेको थिएँ। सायद केटाहरूलाई यो गीत आफ्नै कथा जस्तो लाग्यो, त्यसैले हिट भयो।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, बच्चादेखि बुढो।
भिटेनले गरिबी नाम गरेको गीत गाएर नेपाली हिपहप क्षेत्रमा प्रवेश गरेका थिए। त्यसपछि उनको खलासी नाम गरेको गीत पनि खुबै चर्चित भयो। अहिले उनी नेपालका सबैभन्दा महँगा ऱ्यापरहरूको सूचीमा पनि सबैभन्दा माथि रहेका छन्। भिटेनले गाएको सिमसिमे पानी नाम गरेको ऱ्याप गीतले उनलाई युट्युबमा पनि खुबै पपुलर बनायो र विवादित पनि बनाएको थियो। भिटेनको पहिलो गीत गरिबी उनको आफ्नै जीवनसँग केही हदसम्म नजिक रहेको उनले बताउने गर्छन्। एक सामान्य परिवारमा हुर्केका भिटेनले जब काठमाडौँमा धनी मानी मानिसहरू देखे पछि त्यही हिसाबले गरिबी गीत बनाए। त्यस्तै भिटेनले आफ्नो दोस्रो गीत खलासी उनलाई भिटेन भनेर नाम राखिदिने साथीलाई समर्पित गरेर गाएका थिए। भिटेनका गीतहरू स्वच्छन्दवादी हुन्छन्, अझ प्रष्ट रूपमा भन्दा छाडा हुन्छन्। उनका गीत सुन्ने मन पराउने छुट्टै खालका दर्शक श्रोताहरू छन्। उनको गीत मन नपराउने पनि धेरै दर्शक श्रोताहरू छन्। उनको गीत मन परेन भन्दैमा उनलाई जेल हाल्नु न्यायसङ्गत नभएको धेरैको विचार छ। तपाईँको विचारमा के भिटेन पक्राउ पर्नु ठिकै हो अथवा उनलाई पक्राउ गर्न हुँदैन थियो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यस्तो किसिमको कम्प्लेन आएको कारणबाट हामीले निज भिटेन समीर घिसिङलाई हाम्रो नियन्त्रणमा ल्यायौँ। र त्यति मात्र होइन, उहाँले नेपाल प्रहरीको एउटा प्रहरी सहायक निरीक्षक असैको दर्जाको फुली समेत लगाएर एउटा फोटो खिच्नु भएको छ। त्यो फोटोमा उहाँले एउटा हातले चुरोट खानु भएको छ, अर्को हातले गाँजा मोलेको छ र त्यो फोटो चाहिँ उहाँले आफ्नो फेसबुक प्रोफाइलमा पनि राख्नुभएको छ। यी दुईटा गम्भीर किसिमको अपराध गर्नु कसुर गर्नुभएको कारणबाट उहाँलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारवाहीको लागि चाहिँ प्रहरी परिसर ललितपुरमा पठाएको अवस्था।
छ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बाल दामी, सही हो।
यो थियो तपाईँले खोजेको भिडियो। यस्तै तपाईँले खोजेका कुनै भिडियोहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।